दुरितमान् धृतिमान् वसे। नारदजी भन्नुहुन्छ, वाल्मीकिजी, हजुरले भन्नुभएको ती व्यक्ति हुन् श्री राम, जसमा सबै प्रकारका हजुरले बताउनुभएका गुणहरू छन्। राममा धैर्यता छ, हिमालको जस्तो धैर्यता कसमा छ त? श्री राममा छ। सत्यता कसमा छ त? श्री राममा छ। र समुद्रको जस्तो गम्भीरता कसमा छ त? श्री राममा छ। यस्तो केवल श्री राम मात्रै हुन सक्छन्। त्यस कारणले गरेर आजको युवा जगतलाई, आजको पिँढीलाई श्री रामको चरित्र अत्यन्त आवश्यक छ। हाम्रो मन अत्यन्त चञ्चल छ, अत्यन्त दुर्भावनाहरू हाम्रो मनमा आइरहन्छन्। त्यस्तो चञ्चल मनलाई केही सूत्रले बाँध्नुपर्छ र त्यो बाँध्नको लागि श्री रामको चरित्र नै सर्वहितको लागि छ। श्री रामजीले यी सबै उपाधिहरू यत्तिकै उपहारको रूपमा प्राप्त गर्नुभएको होइन प्रिय भक्तजनहरू। श्री रामजीले यसको लागि तप गर्नुभयो अनि मात्र प्राप्त गर्नुभयो। बिना तप यस जगतमा हामीले साधन केही पनि प्राप्त गर्न सक्दैनौँ। त्यस कारणले तप पनि चाहिन्छ। सन्तजनहरूले तपको महिमा यसरी पनि गर्नुहुन्छ कि जप तप जो मानव करे करता भव को पार, प्रेम भाव सदा रखो जीवन के दिन चार, तप की महिमा कीजिए मिलता सुख भंडार, मन मौजी जीवन लगे मस्त लगे संसार, तप की महिमा कीजिए मिलता सुख भंडार, मन मौजी जीवन लगे मस्त लगे संसार, मस्त लगे संसार। तपको मतलब अर्थ यस्तो पनि हुन्छ कि तप यानि अनुशासनमा रहनु। विद्यार्थीहरूले, युवाहरूले अनुशासनमा रहन अत्यन्त आवश्यक छ अनि मात्रै हामीले त्यो सफलता प्राप्त गर्छौँ जुन सफलताको लागि हामीले हाम्रो पुरै जीवनलाई गलाइरहेका हुन्छौँ। त सन्तजनहरू भन्नुहुन्छ कि तप की महिमा कीजिए मिल्ता सुख भण्डार। जो व्यक्ति अनुशासनमा रहन्छ, तप गर्छ, प्रयास गर्छ निरन्तर, त्यस व्यक्तिलाई के हुन्छ त? सबै सुखको भण्डार। भण्डार भनेको कस्तो हुन्छ त? हजुरहरूको भण्डार हुन्छ नि घरमा, खानाको भण्डारमा के हुन्छ? सबै प्रकारका सब्जी, तेल, घिउ, चामल, चिनी सबै प्रकारका हुन्छ। त्यस्तै त्यस व्यक्तिको पनि जीवनमा सद्गुणको भण्डारले भरिन्छ।
जय हो।
त्यस कारणले गरेर मनमौजी जीवन लगे मस्त लगे संसार। जो अनुशासनमा रहँदैन, जसले तप गर्दैन, जसले प्रयास गर्दैन र केवल मनमौजी, केवल आफ्नो मन अनुसार मात्रै चलिरहन्छ, त्यो व्यक्तिको लागि त संसार नै मस्त छ जस्तो लाग्छ। तर अन्ततः के हुन्छ त? दुःख प्राप्त हुन्छ। मेरो पूज्य गुरुदेव भगवानले भनिबक्सेको थियो कि हामीले हाम्रो बाल्यकाललाई राम्रो बनायो भने युवा अवस्था राम्रो हुन्छ र युवा अवस्थालाई राम्रो बनायो भने हाम्रो बुढेसकाल राम्रो हुन्छ। त्यस कारणले गरेर बाल्य अवस्थादेखि नै बालबालिकालाई संस्कार दिन अत्यन्त जरुरी छ। समाज संस्कारवान बन्न अत्यन्त जरुरी छ। समाजलाई सभ्य बनाउन अत्यन्त जरुरी छ। जब समाज सभ्य बन्छ अनि मात्र हामी सबैले आनन्द प्राप्त गर्छौँ, अनुभूति गर्न थाल्छौँ दिव्य दिव्य अनुभूतिहरू। त्यस कारणले रामजीको चरित्र अत्यन्त पावन छ, अत्यन्त मङ्गल छ र रामजीको चरित्रलाई हर कोहीले श्रवण गर्न सक्छन्। बालक, युवा, वृद्ध, हर कोहीले श्री रामजीको चरित्रलाई श्रवण गरेर आफ्नो जीवनलाई सार्थक बनाउन सक्छन्। र यदि जीवनमा श्री रामजीको चरित्र श्रवण गरेर एक अंश मात्रै पनि उहाँको चरित्रबाट हामीले लिन सक्यौँ भने हाम्रो जीवन सफलता नै सफलताले अगाडि बढिरहेको हुन्छ। त यस्तो महिमा श्री रामचरित्र मानसको रहेको छ, जो वेद तुल्य छ, वेदको मन्त्रको समान छ र सम्पूर्ण वेदको सार रहेको छ, सम्पूर्ण तरिकाले कल्याणमय छ। र कलिमलहरनि बिसरौ भक्ति जुवती के।
सुभग श्रृंगार भक्ति जुवती की।
राम ही गाई सुमिरिय राम ही,
राम ही गाय सुमिरिय रामय।
संतत जपिय राम गुण गावहि।
सतत जपिय राम गुण गावहि।
संतत जपत राम गुण गावहि।
संतत जपत राम गुण गावहि।
श्री रामचरित्र मानस कस्तो छ त? कलिमली हरिणी विषय रस फीकी, कलिमललाई हरण गर्नेवाला छ र विषय यानि कि केवल म कसरी राम्रो हुँ, यो संसार बन्धनमा जो बाँधिरहेको हुन्छ त्यो विषय रसलाई पनि फिका गरिदिन्छ र के प्राप्त हुन्छ त? सुभग श्रृङ्गार भक्ति जुवती की। अर्थात् हजुरहरूले सोच्नुहोस् कि कोही व्यक्ति छ, अत्यन्त सुन्दर शरीर छ, तर शरीरमा वस्त्र धारण गरेको छैन भने त्यस व्यक्तिको सुन्दरताको केही अर्थ हुन्छ? हुँदैन। त्यस्तै प्रकारले सुन्दर नारी छिन् तर गरगहना लाएको छैन भने त्यस सुन्दर नारीको पनि यहाँ केही अर्थ हुँदैन। त्यस्तै प्रकारले मानौ कि एउटा शव छ र त्यो शवमा हामीले अत्यन्त सुन्दर गहना लगायो भने त्यो गहनाको पनि केही अर्थ हुँदैन। त्यस्तै प्रकारले राम नाम बिना हाम्रो जीवन अर्थहीन छ। र जसरी सुन्दर श्रृङ्गार गरेको नारी अत्यन्त सुन्दर देखिन्छन्, त्यस्तै प्रकारले राम कथाबाट भक्तिले हाम्रो जीवनलाई श्रृङ्गार गरिदिन्छ र हाम्रो जीवन पनि सुन्दर बन्छ। त्यस कारणले गरेर कलिमल हरणी विषय रस फीकी,
कलिमल हरणी विषय रस फीकी।
सुभग श्रृङ्गार भक्ति जुवती के।
सुभग श्रृंगार भक्ति जुवती की।
त्यस कारणले गरेर यस्तो श्रृङ्गारमय भक्ति प्राप्त गर्नको लागि सन्तजनहरू पनि रात दिन के गर्नुहुन्छ त? राम नाम गायन गर्नुहुन्छ र भन्नुहुन्छ कि सन्तत जपिय, सन्तहरू पनि को जपनीय, सन्तहरूको पनि ध्याय्य ग्राह्य के छ त? राम नाम छ, राम कथा छ। त्यस कारणले गरेर राम ही गाइय सुमिरिय राम,
राम ही गाई सुमिरिय राम।
सन्तत जपिय राम गुण गावहि।
संतत जपिय राम गुण गावे।
राम ही गाइय सुमिरिय राम ही,
राम ही गाइय सुमिरिय राम ही।
सन्तत जपिय राम गुण गावहि।
संतत जपिय राम गुण गावहि।
राम गुण गावहि।
राम गुण गावहि।
त्यस कारणले गरेर सन्तजनहरू पनि रात दिन प्रभुको कृपा प्राप्त गर्न यही सन्तत जपिय राम गुण गावही, राम गुणलाई गायन गर्नुहुन्छ। प्रिय भक्तजनहरू, बाहिरी विकासबाट मात्रै हाम्रो उपलब्धि हुँदैन। आज हामी केवल बाहिरी चौकाचनमा मात्रै लागिरहेका छौँ र बाहिरी विकासको लागि मात्रै लागिरहेका छौँ, तर भनिएको छ कि unless there is transformation, we cannot be happy only with information. Informationबाट मात्रै हाम्रो जीवन सफलता चुम्न सक्दैन। त्यस कारणले गरेर we need to have transformation in our life. रूपान्तरण हुनुपर्छ जीवनमा। भनिएको छ कि रूपान्तरको लागि श्रीरामजीको चरित्रबाट हामीले धेरै कुरा सिक्न सक्छौँ र आन्तरिक रूपान्तर हामीलाई अत्यन्त आवश्यक छ। हामीलाई सैद्धान्तिक रूपमा त्यस्तो आन्तरिक रूप गराउनको लागि भगवत प्राप्त गरेको गुरु जो श्रोत्रिय ब्रह्मनिष्ठ हुनुहुन्छ, त्यस्तो गुरुको अत्यन्त आवश्यक पर्छ। आज हाम्रो परम पूज्य गुरुदेवको उद्घोष यही रहेको छ कि भित्र पसेर हेर, माथि उठेर सोच, भित्र पसेर आफूलाई हेर, केवल बाहिरी विकासको लागि मात्रै नलाग। जबसम्म भित्री आन्तरिक विकास हुँदैन तबसम्म हाम्रो बाहिरी विकास अत्यन्त खोक्रो हुन्छ। त्यस कारणले गरेर भित्र पसेर उठ्नुहोस्, माथि उठेर सोच्नुहोस्, उच्च विचार राख्नुहोस्, सादा जीवन उच्च विचार, यस्तोबाट हामीले हाम्रो मार्ग बनाउनुपर्छ, हाम्रो जीवनलाई बनाउनुपर्छ। र यो कथा, राम कथा केवल कथा मात्रै होइन, श्रवण गर्यो अनि सक्यो। यसबाट हाम्रो जीवनमा रूपान्तरण आउन अत्यन्त जरुरी छ। जब जीवनमा रूपान्तरण आउँछ तब मात्र हामीले यस श्री राम कथा श्रवण गरेको सार्थक हुन्छ। हजुरहरूले यदि चाहनुभयो भने यस 9 दिनमा नै आफूभित्र थुप्रै रूपान्तरहरू ल्याउन सक्नुहुन्छ श्री रामजीको चरित्र श्रवण गरेर। त्यसकारणले आजैबाट हजुरहरू यही अभ्यासमा लाग्नुहोस् कि जीवनमा यही भावना रहोस् कि सन्त सद्गुरुमा प्रेम र रामजीसँग प्रार्थना कि भक्तिमय जीवन बनोस् र सदा भक्तिमय जीवनबाट यस जीवनलाई सार्थक बनाउन सकौँ। त आउनुहोस्, यस्तो पावन पवित्र गर्नेवाला राम कथालाई अगाडि बढाउँदै हिजो हामीले गोस्वामी तुलसीदासजीले वन्दनाको क्रममा सर्वप्रथम गुरु वन्दना गर्नुभएको थियो र गुरु वन्दनामा उहाँको सर्वप्रथम जुन चौपाई रहेको छ, बन्दौ गुरुपद कञ्ज कृपा सिन्धु नर रूप हरे महामोहतम पुञ्ज जासु वचन रवि कर निकर। उहाँले सर्वप्रथम आफ्नो गुरुदेव भगवानलाई वन्दना गर्नुहुन्छ। बन्दौ गुरुपद कञ्ज कृपा सिन्धु भन्नुहुन्छ। वास्तवमा गुरुहरू अत्यन्त कृपा सिन्धु हुनुहुन्छ, जसले शिष्यलाई सबै प्रकारले कृपा गरेर उसको उद्धार गर्नुहुन्छ। यहाँ प्रसङ्ग आउँछ कि एकपटक पार्वती माताको परीक्षा लिनको लागि थुप्रै सन्त ऋषिमुनिहरू पुग्नुभयो र पार्वती माताको परीक्षा लिन लाग्नुभयो। अरे पार्वती, तिमीले आफ्नो गुरु नारदको वचनलाई विश्वास गरेर यस्तो कठिन तप गरिरहेका छौ, आखिर के को लागि? तिम्रा गुरु त अमङ्गल भेष धारण गर्ने जोगी हुन् र सबैको घर घरमा माग्दै हिँड्छन्, के यस्ता जोगीको विश्वास तिमीले गर्छौ? तब पार्वती माताले भन्नुहुन्छ कि गुरु के वचन प्रतीति न जेहि,
गुरु के वचन प्रतीति न जेहि,
सपने हो सुगमन सुख सिद्धि।
सपने हो सुलभ न सुख सिद्धि।
पार्वती माता ऋषिमुनिहरूलाई भन्न लाग्नुहुन्छ कि हे ऋषिमुनिहरू, हे सन्तजनहरू, हजुर मेरा लागि सदा वन्दनीय हुनुहुन्छ, पूजनीय हुनुहुन्छ, तर म मेरो गुरुदेवको बारेमा यस्तो भनेको सुन्न सक्दैन। जसलाई आफ्नो गुरु वचनमा विश्वास छैन त्यो व्यक्ति कहिले पनि सफलता प्राप्त गर्न सक्दैन। गुरु के वचन प्रतीति न जेही, गुरुले सधैँ शिष्यको सर्वहितको लागि, मङ्गलको लागि नै केही वचनहरू भन्नुहुन्छ। र यदि मेरो गुरुले मलाई उहाँ जस्तै बनाउन लाग्नु भएको छ भने पनि मेरो त यो ठुलो सौभाग्य हो। गुरु के वचन प्रतीति न जेही, जसले आफ्नो गुरुको वचनलाई विश्वास गर्दैन त्यस व्यक्तिले सपनामा पनि सफलता, सुगम यानि कि सुलभ सिद्धि केही प्रकारले पनि प्राप्त गर्दैन। यो सत्य हो, सत्य हो, सत्य हो। सन्तजनहरू, यसलाई ऐक्य मतमा भन्नुहुन्छ। गुरु के वचन प्रतिदिन जे,
गुरु के वचन प्रतिदिन
सपने हो सुगमन सुख से बीते।
सपने हो सुलभन सुख से
गुरु के वचन प्रतिदिन जे,
गुरु के वचन प्रतिदिन जय है।
सपने हो सुगमन सुख से बीते।
सपने हो सुगमन सुख से दे।
सपने हो सुगमन सुख से दीते।
सपने हो सुलभन सुख सिद्धि दे।
सपने हो सुगमन सुख से दीते। जय हो।
सपने हो सुगमन सुख सिद्धि दे।
प्रिय भक्तजनहरू, हजुरहरूलाई लाग्ला कि गुरु कृपा बिनै म यस भक्ति मार्गमा अघि बढ्न सक्छु। कतिपय व्यक्तिहरूले त यस्तो जिज्ञासा पनि राख्नुहुन्छ कि गुरु नै बनाउन आवश्यक छ र गुरु बिना भवसागर पार तर्न सकिहाल्छ नि। कति मन्त्रहरू छ, पुस्तकहरूमा असङ्ख्य मन्त्रहरू छन्, एउटा न एउटा मन्त्र जाप गरे त अवश्य पनि यो भवसागरबाट पार तरिहालिन्छ होला नि भनेर यस्तो किसिमको जिज्ञासा पनि राख्नुहुन्छ। तर म हजुरहरूलाई भक्तमालमा रहेको नामदेवजी महाराजजीको संक्षेपमा कथा प्रसङ्गलाई सुनाउन चाहन्छु। नामदेव महाराजजी अत्यन्त तपस्वी हुनुहुन्थ्यो, एकदमै धेरै साधना उहाँले जीवनमा गर्नुभएको थियो र जप गर्दा गर्दै उहाँले भगवानको दर्शन त प्राप्त गर्नुभयो, तर भगवान उहाँको अगाडि प्रकट भएर पनि प्रसन्न हुनु भएन। तब नामदेवजीले भन्नुहुन्छ कि प्रभु, मैले हजुरको यति धेरै नाम जप गरेँ, यति धेरै तप गरेँ, तर पनि हजुर किन प्रसन्न हुनुहुन्न? तब नामदेवजीलाई भगवानले भन्नुहुन्छ कि नामदेव, तिमी अझै पनि कच्चा छौ, तिमीले आफ्नो सद्गुरुदेवलाई प्राप्त गरेका छैनौ र मेरो नियम यही छ कि जसले सद्गुरुलाई प्राप्त गरेको छैन उसलाई म अपनाउन सक्दिनँ। र यदि मेरो नियम मान्छौ भने जाऊ र गुरुको शरणमा गएर शरणागति भएर अनि मात्र पुनः मेरो दर्शन तिमीले प्राप्त गर। यसरी भगवानले नामदेवजी महाराजजीलाई गुरु महिमा बताउँदै भन्नुहुन्छ कि नामदेव, जीवनमा गुरु हुन अत्यन्त आवश्यक छ। यदि जीवनमा गुरुदेव हुनु भएन भने यो भवसागरबाट पार तर्न सकिँदैन। हामीले क्षणिक सुख त प्राप्त गरौँला हाम्रो पूर्वजन्मको तपले, तर यो भवसागरबाट मुक्ति पाउनु नै यस जीवनको लक्ष्य हो। गुरु बिनु भवनिधि तरहि न कोई,
गुरु बिनु भवनिधि तरई न कोई।
जो बिरंचि शंकर सम होए।
जो बिरंचि शंकर सम होई।
गुरु बिना भवनिधि तरहि न कोई,
गुरु बिनु भवनिधि तरई न कोई।
जो बिरंचि शंकर सम होए।
जो बिरंचि शंकर सम होई।
गुरु बिनु भवनिधि तरहि न कोई,
गुरु बिनु भवनिधि तरई न कोई।
गुरु बिनु भवनिधि तरहि न कोई,
गुरु बिनु भवनिधि तरई न कोई।
गुरु बिनु भवनिधि तरहि न कोई,
गुरु बिनु भवनिधि तरई न कोई।
गुरु बिनु भवनिधि तरहि न कोई,
गुरु बिनु भवनिधि तरई न कोई।
गुरु बिनु भवनिधि तरहि न कोई,
गुरु बिनु भवनिधि तरई न कोई।
तरहि न कोई, तरहि न कोई,
तरई न कोई, तरई न कोई।
तरहि न कोई, तरहि न कोई,
तरई न कोई, तरई न कोई।
तरहि न कोई, शास्त्रले हामीलाई बार बार झकझकाइरहेको छ कि जीवनमा गुरुको आवश्यकता, अनिवार्यता अत्यन्त महत्त्वपूर्ण छ। आद्य जगद्गुरु शङ्कराचार्यजी पनि गुरुको महिमा बताउँदै, गुरुदेवको आवश्यकतालाई जीवनमा बताउँदै, महत्त्व बताउँदै आफ्नो गुरु अष्टकम मार्फत उहाँ भन्नुहुन्छ, शरीरं स्वरूपं तथा वा कलत्रं यशश्चारुचित्तं धनं मेरुतुल्यं। शरीरं स्वरूपं
शरीरं स्वरूपं तथा वा कलत्रं यशश्चारुचित्रं धनं मेरुतुल्यम्।
शरीरं स्वरूपं तथा वा कलत्रं यशश्चारुचित्तं धनं मेरुतुल्यं।
शरीरं स्वरूपं तथा वा कलत्रं यशश्चारुचित्रं धनं मेरुतुल्यम्।
गुरुरङ्घ्रिपद्मे मनश्येन लग्नं ततः किं ततः किं ततः किं ततः किं।
गुरोरङ्घ्रिपद्मे मनश्चेन लग्नं ततः किं ततः किं ततः किं ततः किं।
आद्य जगद्गुरु शङ्कराचार्यजी भन्नुहुन्छ कि सुन्दर शरीर होस्, अत्यन्त रूपवान होस्, अत्यन्त धनवान होस्, धन पनि यति कि मेरु तुल्य समान पहाड जस्तो धनी होस्, तर यदि जीवनमा उसले गुरु प्राप्त गरेको छैन भने त्यो धन, वैभव, मान, सम्मान, सुन्दर शरीरको केही अर्थ छैन। के अर्थ? ततः किं ततः किं ततः किं ततः किं
ततः किं ततः किं ततः किं ततः किं।
ततः किं ततः किं ततः किं ततः किं। के अर्थ?
ततः किं ततः किं ततः किं ततः किं।
गुरु बिना केही अर्थ छैन, किनकि गुरु नै जीवनको आधार हुनुहुन्छ। ततः किं ततः किं ततः किं ततः किं।
ततः किं ततः किं ततः किं ततः किं।
कलत्रं धनं पौत्र पौत्रादि सर्वं गृहं बान्धवा सर्वमेतद्विजातम्।
कलत्रं धनं पौत्रपौत्रादि सर्वं गृहं बान्धवा सर्वमेतद्धि जातम्।
मनश्येन लग्नं गुरोरङ्घ्रिपद्मे ततः किं ततः किं ततः किं ततः किं।
मनश्चेन लग्नं गुरोरङ्घ्रिपद्मे ततः किं ततः किं ततः किं ततः किं।
ततः किं ततः किं ततः किं ततः किं।
ततः किं ततः किं ततः किं ततः किं।
फेरि भन्नुहुन्छ कि कलत्रं धनं पौत्र पौत्रादि सर्वं गृहं बान्धवा सर्वमेताद्विजातं मनश्येन लग्नं गुरुरङ्घ्रिपद्मे ततः किं ततः किं ततः किं ततः किं। कलत्रं धनं, धन अत्यन्त छ, पौत्र पौत्रादि जीवनमा चाहिएको सम्पन्न सुख प्राप्त गरेको छ, पुत्र भने पुत्र, पुत्री भने पुत्री, सबै प्रकारले सम्पन्न छ र सबै प्रकारको ऐश्वर्य छ, वैभव छ, तर जीवनमा गुरुदेव प्राप्त गरेको छैन भने त्यस जीवनको के अर्थ? त्यस कारणले गरेर गुरुचरणमा प्रेम हुनुपर्छ, गुरु शरणागत हुनुपर्छ, गुरुदेवलाई जीवनमा धारण गर्नुपर्छ। त्यो जीवन अत्यन्त व्यर्थ छ जुन जीवनमा गुरुदेवलाई प्राप्त गरेको छैन। प्रिय भक्तजनहरू, वास्तवमै जीवनमा सबै कुरा छ, सबै प्राप्त छ, तर गुरुदेव हुनुहुन्न भने त्यसको केही अर्थ छैन। जस्तै उदाहरणको लागि कुनै मसान घाटमा जानुहोस् र मसान घाटको खरानीलाई हातमा लिएर हेर्नुहोस्, त्यो मसान घाटको खरानीको के अर्थ छ त? केही पनि छैन। त्यस्तै हाम्रो जीवन पनि अन्ततः हातभरिको खरानी हुने हो, मुठीभरको खरानी हुने हो। त्यस कारणले गरेर यो मानव शरीर रहँदा रहँदै नै हामीले यस्तो गुरुको शरणमा जानुपर्छ जुन गुरुदेवबाट हाम्रो उद्धार हुन्छ, जीवन कल्याण हुन्छ। अथवा भएन भने शङ्कराचार्यजी भन्नुहुन्छ त्यस्तो जीवनलाई हामीले के भन्ने? ततः किं ततः किं ततः किं ततः किं
ततः किं ततः किं ततः किं ततः किं।
ततः किं ततः
किं ततः किं।
ततः किं ततः किं ततः किं ततः किं।
ततः किं ततः किं ततः किं ततः किं।
मनश्चेन लग्नं गुरोरङ्घ्रिपद्मे।
मनश्चेन लग्नं गुरुरङ्घ्रिपद्मे।
ततः किं ततः किं ततः किं ततः किं।
ततः किं ततः किं ततः किं ततः किं।
षडङ्गादिवेदो मुखे शास्त्रविद्या कवित्वाधिगत्यं सुपद्यं करोति।
षडङ्गादिवेदो मुखे शास्त्रविद्या कवित्वादिगद्यं सुपद्यं करोति।
मनश्चेन लग्नं गुरोरङ्घ्रिपद्मे। ततः किं ततः किं ततः किं ततः किं।
मनश्चेन लग्नं गुरोरङ्घ्रिपद्मे। ततः किं ततः किं ततः किं ततः किं।
ततः किं ततः किं ततः किं ततः किं।
ततः किं ततः किं ततः किं ततः किं।
प्रिय भक्तजनहरू, षडङ्गादि वेदो मुखे शास्त्र विद्या, सम्पूर्ण षडङ्गादि वेदहरू कण्ठस्थ छ, मुखमा शास्त्रहरू फरर भन्न आउँछ, तर यदि जीवनमा गुरुदेवको चरणमा प्रेम छैन भने त्यो कविताको पनि केही अर्थ छैन। आज हामीले जति पनि हाम्रो जीवनमा कल्याणकारी गर्ने खालका कविताहरू छन्, जस्तै विनय पत्रिकाको मार्फतबाट गोस्वामी तुलसीदासजीले विनय पत्रिकाको सृजना गर्नुभएको छ, उहाँले पनि गुरु कृपाबाटै यो प्राप्त गर्नुभयो। त्यस्तै किसिमले गुरु कृपा प्राप्त सन्तहरूद्वारा कल्याणकारी मार्गको सृजना हुन्छ। त्यस कारणले गरेर कल्याणकारी मार्गको सृजना गर्नको लागि गुरु कृपाको आवश्यक रहन्छ। तर यदि सम्पूर्ण वेद कण्ठस्थ छ, षडङ्गादि वेदो कवित्वादिगत्यं सुपद्यं करोति, कविता पनि कण्ठस्थ छ, कवितामा पनि अत्यन्त राम्रो लेख्न सक्ने किसिमको कला छ, तर त्यो कला के छ त? सकलहीन छ, सबै प्रकारले त्यसको केही अर्थ छैन। जसरी नुन बिनाको तरकारीको केही अर्थ हुँदैन, घर छ तर घरको छाना बिनाको केही अर्थ हुँदैन, त्यस्तै प्रकारले जीवनमा गुरु प्रेम, गुरु चरणमा अनुराग बिना यो जीवनको केही पनि रस हुँदैन, यो जीवन निरस हुन्छ। त्यस कारणले गरेर ततः किं ततः किं ततः किं ततः किं
ततः किं ततः किं ततः किं ततः किं।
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 के अर्थ? ततः किं ततः किं। बार बार हजुरले आफूले आफूलाई यही जिज्ञासा राख्नुहोस्, यही प्रश्न गर्नुहोस् कि मेरो जीवनको के अर्थ यदि मलाई जीवनमा गुरुदेवको कृपा प्राप्त भएन भने, यदि गुरुदेवले मलाई नअपनाउनु भएको भए, यदि गुरुदेवले आफ्नो शरणमा नलिनु भएको भए मेरो यो जीवनको के अर्थ? त्यस कारणले गरेर मनश्चेन लग्नं गुरुरङ्घ्रि पद्मे ततः किं ततः किं ततः किं ततः किं। आद्य जगद्गुरु शङ्कराचार्यजीले हरेक छन्दपछि यहाँ यही राख्नु भएको छ कि मनश्चेन लग्नं गुरुरङ्घ्रि पद्मे ततः किं ततः किं ततः किं ततः किं। किन राख्नुभयो त? किनकि भक्तले यो गायन गर्दा आफूले आफूलाई त्यो प्रश्न गरून्, के अर्थ जीवनको यदि गुरुदेव नभएको भए। त्यही भाव हजुरहरूले अनुभव गर्नुहोस् र मनश्चेन लग्नं गुरु चरणमा प्रीतिको लागि प्रार्थना गर्नुहोस्। मनश्चेन लग्नं ततः किं ततः किं।
ततः किं लग्नं ततः किं ततः किं।
मनश्चेन लग्नं ततः किं ततः किं।
मनश्चेन लग्नं ततः किं ततः किं।
मनश्चेन लग्नं, मेरो मन सदा गुरु चरणमा लागिरहोस्, गुरु चरणमा प्रीति भइरहोस्। मनश्चेन लग्नं, जसरी कुनै चिजमा कोही व्यक्ति लाग्छ भने त्यसमा अत्यन्त लगन हुनु आवश्यक छ, त्यस्तै प्रकारले त्यो लगन केसमा होस् त? सबैजनाले भन्नुहोस्, गुरु चरणमा त्यो लगन होस्। मनस्येन लग्नम गुरुरङ्घ्रि पद्मे। श्री गुरुदेवको चरण रजमा, श्री गुरुदेवको चरण पदमा, पद चिन्हमा त्यो लगनता होस्। पद चिन्हमा लगनता यानि कि गुरुदेवले जुन पद चिन्हमा चल्न सिकाउनु भएको छ, हिँड्न सिकाउनु भएको छ, त्यही पद चिन्हमा नै अगाडि बढ्नु, त्यसैलाई मनश्चेन लग्नम गुरुरङ्घ्रि पद्मे। मनश्चेन लग्नम ततः किं ततः किं।
मनस्येन लग्नं ततः किं ततः किं।
विदेशेषु मान्या स्वदेशेषु धन्या सदाचारवृत्तेषु मत्तो न चान्या।
विदेशेषु मान्यः स्वदेशेषु धन्यः सदाचारवृत्तेषु मत्तो न चान्यः।
मनश्येन लग्नं गुरोरङ्घ्रिपद्मे ततः किं ततः किं ततः किं ततः किं।
मनस्येन लग्नं गुरोरङ्घ्रिपद्मे ततः किं ततः किं ततः किं ततः किं।
क्षमामण्डले भूपभोपालवृन्दे सदा सेवितं यस्य पादारविन्दम्।
क्षमामण्डले भूपभूपालवृन्दे सदा सेवितं यस्य पादारविन्दम्।
मनस्येन लग्नं गुरुरङ्घ्रिपद्मे ततः
मनस्येन लग्नं गुरुरङ्घ्रिपद्मे किं ततः किं ततः किं ततः किं।
ततः किं ततः किं ततः किं
ततः किं ततः किं ततः किं ततः किं ततः किं।
भन्नुहुन्छ कि विदेशेषु मान्या स्वदेशेषु धन्या। विदेशमा पनि ठुला ठुला महलहरू बनाएका छन्, स्वदेशमा पनि धेरै जग्गाहरू किनेका छन्, सबै प्रकारले धनी छन्। स्वदेशेषु मान्या विदेशेषु धन्या, धनै धनले भरिएको छ। तर जीवनमा गुरुदेवलाई प्राप्त गरेको छैन भने त्यो व्यक्तिको जीवन रङ्गहीन छ। जसरी कुनै कपडामा रङ लगाएको छैन भने, कालो रङ छ भने त्यो कालो रङलाई राम्रो मानिँदैन। त्यस्तै प्रकारले मनुष्यको जीवनमा गुरु चरण प्राप्त नभएसम्म रङहीन बताइएको छ। रङ्गहीन जीवनलाई रङ्गमय बनाउनको लागि गुरु चरणमा प्रेम अत्यन्त आवश्यक रहेको छ। त्यस कारणले गरेर भन्नुहुन्छ कि सदा सेवितम यस्य पादारविन्दम, सदा यस्तो श्रोत्रिय ब्रह्मनिष्ठ गुरुको चरणलाई पक्ड्यो र उहाँको चरणलाई समातेर आफ्नो जीवनलाई धन्य बनाऊ, उहाँको पादरविन्दको सेवन गर, किनकि सेवन गर्न योग्य गुरु चरण रहेको छ। जस्तै मान्नुहोस् कि एउटा पात्र छ र त्यो पात्रलाई भर्नु पर्यो भने हामीले धाराको तल राख्छौँ, पात्रलाई भर्नको लागि धाराको माथि राख्दैनौँ। त्यस्तै किसिमले सदा शिष्यको यही कर्तव्य हुन्छ कि गुरु चरणमा अत्यन्त सानो बनेर, यो होइन कि मसँग त विदेशमा यति धन छ, ठुला ठुला महल छन्, म त डाक्टर हुँ, तर पनि म किन गुरुदेवको अगाडि भुइँमा बस्ने, यस्तो किसिमको भावले होइन। सदा गुरुदेवको अगाडि याचक बनेर मैले के प्राप्त गर्न सक्छु त्यसको याचना गरिरहनुपर्छ। त्यस कारणले सदा सेवितम यस्य पादारविन्दम मनस्येन लग्नम गुरुरङ्घ्रि पद्मे, सदा यही प्रार्थनाको साथमा हामीले हाम्रो जीवनलाई अगाडि बढाउनुपर्छ। यसरी आदिगुरु शङ्कराचार्यद्वारा गुरु अष्टकम मार्फत उहाँले गुरुदेवको महत्त्वलाई जनाउनुभयो र गोस्वामी तुलसीदासजीले पनि सर्वप्रथम गुरु वन्दना गर्दै आफ्नो गुरुदेव भगवानलाई स्मरण गर्नुहुन्छ, गुरु महिमा गाउनुहुन्छ। किनकि एउटा अर्थ यो पनि रहेको छ कि गुरु बिना यस भवसागरबाट पार तर्न सकिँदैन, चाहे बिरन्ची ब्रह्मा किन नहुन्, शङ्कर किन नहुन्, तर जीवनमा गुरुदेवको अनिवार्यता र आवश्यकता अत्यन्त रहेको छ। साक्षात् परब्रह्म परमात्मा श्री राम पनि यस धरामा आएर मनुष्य शरीर धारण गरेर गुरुदेवलाई धारण गर्नुभयो। किन? किनकि जीवनमा गुरुदेवको आवश्यकता छ भन्ने श्री रामजी पनि सबै भक्तहरूलाई जनाउने प्रयास गर्नुहुन्छ। श्री कृष्ण पनि आफ्नो लीला अवतारमा आएर गुरुदेव बनाउनु भएको थियो। यसरी सबै सन्तहरू, ऋषिहरू ऐक्य मतमा भन्नुहुन्छ कि गुरु चरणमा प्रेम हुनुपर्दछ। त्यसकारणले गोस्वामी तुलसीदासजीले आफ्नो कृपा सिन्धु गुरुदेवलाई स्मरण गर्नुहुन्छ, जो नर रूपमा साक्षात हरि हुनुहुन्छ। गुरु सामान्य मनुष्य शरीरमा देखिए पनि, हामी जस्तै देखिए पनि, हामी जस्तै बोले पनि उहाँ साक्षात हरिकै स्वरूप हुनुहुन्छ। त्यस कारणले गरेर त ध्यानमूलं गुरुमूर्तिं, पूजामूलं गुरुपदं, मन्त्रमूलं गुरुर्वाक्यं, मोक्षमूलं गुरु कृपा। गुरुदेवको नै ध्यान गर्नुपर्छ। ध्यानमूलं गुरुर्मूर्ति, पूजामूलं गुरुपदम। गुरुदेवको चरणलाई नै पूजा गर्नुपर्छ। अनि मात्र हाम्रो जीवनमा सबै प्रकारका सिद्धि रीतिहरू प्राप्त हुन्छन्। जीवनमा यदि गुरुदेवको कृपा नहुने हो भने हजुरहरू सोच्नुहोस् त, हाम्रो बेरङ्ग जीवन कस्तो हुने थियो। तर आज श्री सद्गुरुदेव जगद्गुरु महायोगी सिद्ध बाबाको कृपाको फलस्वरूप यहाँ देशमा मात्र होइन, विश्वभरमा नै, अन्तर्राष्ट्रिय रूपमा नै महायोग साधनाको मार्फतबाट सबैजनाले पवित्र जीवन प्राप्त गर्नुभएको छ। शुद्ध भोजन, पवित्र जीवनबाट नै मनुष्यको कल्याण हुन्छ। एउटा अर्थ यो पनि रहेको छ गोस्वामी तुलसीदासजीले गुरु वन्दना गर्ने भने। अर्को अर्थ सन्तजनहरू यसरी पनि गर्नुहुन्छ कि कृपा सिन्धु नररूप हरि, नररूप हरि भनेर वन्दना गर्नुको अर्थ गोस्वामी तुलसीदासजीको गुरुदेवको नाम नरहर्यानन्द थियो र उहाँ आफ्नो गुरुदेवलाई स्मरण गर्ने क्रममा उहाँले आफ्नो गुरुदेवको नामको उच्चारण गर्न चाहनु भएन। किन? किनकि गुरुदेवको सन्मुख, गुरुदेवको अगाडि हामी प्रस्तुत हुँदा अत्यन्त मर्यादित हुन जरुरी छ। यदि हाम्रो जीवनमा मर्यादा भएन भने हाम्रो जीवन फेरि नष्ट हुन्छ। त्यस कारणले मर्यादित जीवनबाट नै अघि बढ्नुपर्छ। यो शिक्षा गोस्वामी तुलसीदासजीले दिनुहुन्छ कि गुरुदेवमा गौरव बुद्धि, गुरुदेवलाई कसरी प्रस्तुत गर्ने, भगवानको समान। जसरी हजुरको घरमा मानौ हजुरको पत्नी जस्तो सुकै होस्, तर हजुरलाई प्रिय लाग्छ नि, लाग्छ कि लाग्दैन? हजुरहरूले भन्नुहोस् त। झगडा गरे पनि, जे गरे पनि, लात हाने पनि, कराए पनि, र हजुरहरूको पतिहरूले पनि हजुरहरूको कपाल लुछे पनि, जे गरे पनि पति, स्वामी, परमेश्वर, मेरो भगवान भन्नुहुन्छ। त्यस्तै प्रकारले गुरु चाहे जस्तो सुकै हुन्, तर पूजनीय हुन्छन्, वन्दनीय हुन्छन्। कतिपय भक्तजनहरू भन्छन् कि गुरु यस्तो हुन्छन् र, तर हामीले गुरुलाई त्यस्तो रूपमा तुलना गर्नु अत्यन्त मूर्खता हुन्छ, अत्यन्त व्यर्थ हुन्छ। सामान्य शरीरमा रहेर पनि उहाँहरू यस धराधामबाट साक्षात भगवानको दर्शन गर्न सक्ने, सतत भगवानको अजपा जपमा लाग्न सक्ने यस्तो बिरला कोटीको सन्तमध्ये गुरुदेव भगवान पनि अहिले यस कलिकालमा होइसिन्छ, जो सामान्य शरीरमा हिँड्दा हिँड्दै, बोल्दा बोल्दै, हामीसँग कुराकानी गर्दा गर्दै भगवान धाममा पुगेर सेवा, अष्टयाम सेवामा पुगेर हामीलाई कृपा गरी बक्सिन्छ। त्यस कारणले गरेर गुरुदेवमा गौरव बुद्धि राख्नु गोस्वामी तुलसीदासजीको यस चौपाईको यस्तो पनि अभिप्राय रहेको छ, कृपा सिन्धु नर रूप हरि। अब अगाडि पुनः चौपाई मार्फत गोस्वामी तुलसीदासजीले भन्नुहुन्छ, बन्दौ गुरुपद पदुम परागा,
बन्दौ गुरु पद पद्म परागा।
सुरुचि सुवास सरस अनुरागा,
सुरुचि सुवास सरस अनुरागा।
बन्दौ गुरुपद पदुम परागा,
बन्दौ गुरु पद पद्म परागा।
सुरुचि सुवास सरस अनुरागा,
सुरुचि सुवास सरस अनुरागा।
बन्दौ गुरुपद पदुम परागा,
बन्दौ गुरु
बन्दौ गुरुपद पदुम परागा, बार बार गुरुचरणमा वन्दन गर्नुहुन्छ, नमन गर्नुहुन्छ, किनकि गोस्वामी तुलसीदासजीलाई यो रहस्य थाहा छ कि गुरु चरणमा नै सबै तीर्थ समाहित छ, गुरु चरणमा नै सबै वैभव समाहित छ। हजुरहरू रिद्धि प्राप्त गर्न चाहनुहुन्छ, सिद्धि प्राप्त गर्न चाहनुहुन्छ, सबै प्रकारको ऐश्वर्य प्राप्त गर्नुहुन्छ चाहनुहुन्छ, त्यो सबै एकै स्थानमा छ, त्यो हो गुरुचरण। त्यस कारणले गरेर गोस्वामी तुलसीदासजीलाई यो रहस्य थाहा भएको कारणले उहाँ बार बार गुरुचरणकै महिमा गाइरहनुहुन्छ। र बाह्य रूपमा यदि मानसलाई हामीले बाह्य रूपमा मात्रै पढ्ने हो भने यसको रहस्यलाई बुझ्न सक्दैनौँ, तर परमपूज्य गुरुदेवको कृपाबाट हामीलाई भित्री रूपमा नै यस्तो रस तत्त्व प्राप्त भइरहेको छ। एकपटक पार्वती माताजीले गुरु गीताको मार्फतबाट शिवजीलाई स्वयं जिज्ञासा राख्नुहुन्छ कि स्वामी, मलाई यो गुरु महिमाको रहस्य हजुरले बताउनुहोस्, किन बार बार सबै सन्त ऋषि मुनिहरू गुरुचरणको महिमा गाउनुहुन्छ? भक्तिमती मीराजी पनि आफ्नो भजनको मार्फतबाट गुरुचरणकै महिमा गाउनुहुन्छ। जति सन्तहरूलाई हेरौँ उहाँहरू सबैजनाले गुरुचरणकै महिमा गाउनुहुन्छ। यस्तो गुरुचरणको महिमा म बुझ्न चाहन्छु, कि हजुरले मलाई बताउन सक्नुहुन्छ? तब शिवजीसँग जिज्ञासा राख्ने क्रममा पार्वती माताले भन्नुहुन्छ, भगवान सर्वधर्मज्ञ व्रतानां व्रतनायकां ब्रूहि मे कृपया शम्भो गुरु महात्मामुत्तमम्। हे प्रभु, हे भोलेनाथ, यदि हजुर मबाट प्रसन्न हुनुहुन्छ भने, यदि हजुरले मलाई आफ्नो अर्धाङ्गिनी मान्नुहुन्छ भने कृपा गरेर मलाई गुरु महात्मा मुत्तमम, मलाई गुरु महिमा बताउनुहोस्, गुरु चरणको रहस्य म पनि बुझ्न चाहन्छु। शिवजी गुरु गीताको मार्फतबाट भन्नुहुन्छ कि वेदशास्त्र पुराणानि चेतिहासितकानि च मन्त्र यत् हृदयानि मोहनोच्चाटनादिकम्। शिवजी भन्नुहुन्छ कि हे प्रिय, वेद शास्त्र पुराण इत्यादि आदि मन्त्र, मोहन, उच्चाटन, शैव, शाक्त जति पनि छन् यी सबै गुरु तत्त्व जान्नेवालालाई मात्रै प्राप्त हुन्छ। अन्यथा जति दान गरे पनि, जति तप गरे पनि ती सबै व्यर्थ छन्, किनकि बिनु जप तप, गुरुदेवको कृपा बिना जप तप गरे पनि त्यसबाट हामीलाई केही फल प्राप्त हुँदैन। सबै तीर्थ गुरुचरणमै समाहित भएको हुनाले शिवजीले बार बार पार्वती मातासँग अत्यन्त प्रसन्न हुँदै भन्नुहुन्छ कि हे पार्वती, म आज अत्यन्त गदगद भएकी छु कि तिमीले यस्तो रहस्य बुझ्नको लागि यहाँ यस्तो जिज्ञासा राख्यौ र यो जिज्ञासा सबैको कल्याणको लागि छ, सबैको हितको लागि छ। आज तिम्रो भक्तिभाव देखेर म अत्यन्त प्रसन्न भएको छु। सबैलाई कल्याण गर्नेवाला यस्तो गुरु गीता शिवजीद्वारा रचना भयो, जसमा गुरुदेवको महिमा पार्वती मातालाई शिवजीले बताउनुहुन्छ। र पार्वती मातालाई शिवजीले गुरु महिमा बताउने क्रममा भन्नुहुन्छ कि पार्वती, यस जगतमा धेरै प्रकारका गुरु छन्। सबैले भन्छन् कि गुरु चरणमा जाऊ, गुरु शरणागति भएर आऊ, तर कस्तो गुरुलाई चाहिँ जीवनमा धारण गर्ने? तब शिवजीले भन्नुहुन्छ कि हे पार्वती, धर्म धर्म र आदिको विधानलाई जान्नेवाला, आश्रम अनुसार विद्याको प्रवचन गर्नेवाला यस्ता गुरुलाई वाचक गुरु भनिन्छ। एक रहेका छन् वाचक गुरु, उत्तम गुरु, निषिद्ध गुरु, कारणाख्य गुरु। र सबै प्रकारका गुरुहरूमध्ये जसरी जलमा सागरलाई नै अत्यन्त महत्त्व मानिन्छ र विशेष हुन्छ, त्यस्तै प्रकारले हे देवी, यस धरामा अनेक प्रकारका गुरुहरू छन् जसले अनेक वाचनहरूद्वारा, कथाहरूद्वारा वाचन गरिरहेका हुन्छन्, पञ्चरादि मन्त्रहरूद्वारा जसले जीवलाई बोध गराउँछ, उपदेश दिन्छ, तिनीलाई गुरु, उत्तम गुरु भनेर भनिएको छ। र मोहन, मारन, वशीकरण आदि मन्त्रहरूलाई बताउनेवाला तत्त्वदर्शी पण्डितलाई निषिद्ध गुरु भनेको छ। तीमध्ये पनि जलानां सागरो राजा यथा भवति पार्वती गुरुनां तत्र सर्वेषां राजायं परमो गुरु। परम गुरु यानि कि श्रोत्रिय ब्रह्मनिष्ठ गुरु नै सबैभन्दा श्रेष्ठ हुन्छ। र श्रोत्रिय ब्रह्मनिष्ठ गुरु भनेको के हो भन्ने क्रममा मैले हजुरलाई हिजो पनि भनेको थिएँ, जसले स्वयं आफूले भगवत साक्षात्कार गरिसकेका छन् त्यस्ता गुरुलाई श्रोत्रिय ब्रह्मनिष्ठ गुरु यानि कि परम गुरु भनिन्छ। र परम गुरुको चरणमा नै हामीले शरणागत हुनु अत्यन्त आवश्यक छ। र शिवजी भन्नुहुन्छ कि देवी, यदि यस्तो गुरु जीवनमा प्राप्त गर्यो भने त्यस व्यक्तिको त भाग्यको के कुरा गर्नु, धन्य छन् ती व्यक्ति। यदि जीवनमा श्रोत्रिय ब्रह्मनिष्ठ गुरुलाई प्राप्त गर्यो भने उहाँहरूको दर्शन एक क्षणको लागि मात्रै पनि जीवनलाई धन्य तुल्याइदिन्छ, जीवन मूल्यहीन जीवनलाई अमूल्य बनाइदिन्छ। यस्तो श्रोत्रिय ब्रह्मनिष्ठ गुरुको चरणमा नै हामी जानुपर्छ। बहुजन्म कृतान् पुण्यान् लभते सो महागुरो लब्धामं न पुण्याति शिष्य संसार बन्धनम। शिष्यलाई यस संसार बन्धनबाट मुक्त गराउन सक्ने केवल केवल श्रोत्रिय ब्रह्मनिष्ठ गुरु मात्रै हुन्छ। र अहिले यस कलिकालमा श्रोत्रिय ब्रह्मनिष्ठ गुरु पूज्य गुरुदेव भगवान होइसिन्छ, जसले समाधिमा रहेर थुप्रै भक्तजनहरूलाई भगवानको लीला गुण धाम प्रत्यक्ष रूपमा दर्शाइबक्सेको छ, दर्शन गराइबक्सेको छ। जासु ज्ञान रवि भवनी सिनासा, सुज्ञान रवि भवनी सिनासा,
ज्ञान
भवनी सिनासा, वचन किरण मुनि कमल विकासा,
मुनि कमल विकासा।
जासु ज्ञान रवि भवनी सिनासा, जासु ज्ञान रवि भवनी सिनासा। अनेक जन्ममा पुण्य गरेको फल यस्तो श्रोत्रिय ब्रह्मनिष्ठ गुरु प्राप्त हुन्छ, जसको वचनद्वारा कृपा दृष्टिबाट जासु ज्ञान रवि भवनी सिनासा, जसरी अँध्यारो रात छ र बिहान हुने क्रममा सूर्यको प्रकाशबाट पुरै विश्वलाई प्रकाशित हुन्छ, उज्यालो हुन्छ, त्यस्तै किसिमले अन्धकार जीवनमा सूर्यको समान प्रकाश दिनेवाला यस्ता श्रोत्रिय ब्रह्मनिष्ठ गुरु हुन्छन्। जसरी कमल हिलोमा फुलिरहेको हुन्छ र त्यहीँबाट फक्रिन्छ, त्यस्तै प्रकारले श्रोत्रिय ब्रह्मनिष्ठ गुरुको कृपाबाट यस संसारको विषयमा लिप्त भएर पनि कमलको फुल फक्रिए जस्तै भक्ति हाम्रो जीवनमा प्रादुर्भाव हुन्छ र भक्तिको हृदय कमल फक्रिन्छ। श्री गुरुदेवको वचनद्वारा हृदय कमल फक्रिने बित्तिकै षड्चक्रहरू भेदन हुन लाग्छन् र कुण्डलिनी जागरण हुन लाग्छन्, प्रभुको दर्शनहरू हुन लाग्छन्, प्रभुको गूढ लीलाहरूबाट अत्यन्त आनन्द प्राप्त हुन लाग्छ। त्यस कारणले गरेर यो महामोहबाट हट्नको लागि इष्टदेव र गुरु चरणमा प्रेम, यसको महत्त्व दर्शाइएको छ। किनकि यो महामोह कस्तो छ भने, महामोह यानि कि म मात्रै राम्रो बन्छु, म मात्रै खान्छु, यो महामोह हो। इष्टदेवमा सन्देह हुनु, गुरुदेवमा सन्देह हुनु, यसलाई महामोह भनिन्छ। भगवानमा सन्देह गर्नु, अरे राम भएर पनि यस्ता हुन्छन्, गुरु भएर पनि यस्ता हुन्छन्, अरे गुरु भएर पनि क्रोध गर्छन्, यस्तो किसिमको सन्देह गर्नु, यसलाई महामोह भनिन्छ। र यो महामोह नै यस संसारको शूल हो। शूल यानि कि फोहोरलाई मानिन्छ। महामोह सकल व्याधिन करमूला,
महामोह व्याधिन कर मूला।
मोह सकल व्याधिन कर मूला।
मोह सकल व्याधिन कर मूला।
तिन ते पुनि उपजहि बहु सूला।
तिन ते पुनि उपजहि बहु शूला।
मोह सकल व्याधिन कर मूला।
मोह सकल व्याधिन कर मूला।
तिन ते पुनि उपजहि बहु सोला।
तिन ते पुनि उपजहि बहु शूला।
काम वात कफ लोभ अपारा। वात कफ लोभ अपारा। क्रोध पीत नित छाती जारा। क्रोध पीत नित छाती जारा। मोह सकल व्याधिन कर मूला।
मोह सकल व्याधिन कर मूला।
यो मोह नै सबै प्रकारको व्याधिको जड हो। जति पनि दुःख प्राप्त गरिरहन्छौँ त्यो मोहकै कारणले हो। त्यस कारणले गरेर यो मोहलाई हटाउन गुरुचरणमा आसक्ति हुनु छ, गुरुचरणमा अनुराग हुन जरुरी छ। र तिनते पनि उपजहि बहु शूला, यो मोहबाट नै अनेकौं प्रकारका शूलहरू उत्पन्न हुन्छन्, फोहोरहरू। फोहोरको मतलब यहाँ शूला राख्नुको अर्थ यो रहेको छ कि अनेकौं प्रकारका दुर्भावना, कुविचारहरू आउन लाग्छन्। र भनिएको छ कि काम व्रात कफ लोभ अपारा, क्रोध पित्त नित छाती जारा। जो अत्यन्त इष्टदेवमा सन्देह गर्छ उनीहरूको हृदय अत्यन्त भतभत पोलिरहेको हुन्छ। बाहिरबाट त हेर्दा मुस्कुराइरहेका हुन्छन्, तर हृदय आफ्नो आत्मालाई साक्षी राखेर हेर्ने हो भने सन्त गुरुको अपमान गर्नेवाला व्यक्ति कहिले पनि खुसी हुन सक्दैन, कहिले पनि प्रसन्न हुन सक्दैन। त्यस कारणले गरेर बन्दौ गुरुपद पदुम परागा, सुरुचि सुवास शरण अनुरागा। गुरुचरणको स्तवन गर्छु। गोस्वामी तुलसीदासजी भन्नुहुन्छ कि जसको पदमा, जसको चरणमा पराग छ, सुरुचि छ, सुवास छ। यहाँ सुसु जोड्नु भएको छ गोस्वामी तुलसीदासजीले। सु यानि कि असाध्यै, हामीले भन्छौँ नि आजको खाना त असाध्यै मिठो भयो, असाध्यै राम्रो रहेछ। त्यस्तै किसिमले सु यानि कि एकदमै धेरै, अलिअलि मात्रै होइन। सुरुचि, सुवास, सरस, अनुराग। त गुरुचरणबाट हेर्नुहोस् के के प्राप्त हुन्छ त। सुरुचि यानि कि सुन्दर रुचि, अत्यन्त प्रेम। रुचि कसलाई भनिन्छ? रुचि यानि कि केही कुराको चाहना हुनु। त गुरुचरणमा प्रेम गर्दा कस्तो चाहना हुन्छ त? भगवानको दर्शन प्राप्तिको चाहना हुन्छ, भगवानको मन्त्र जापको चाहना हुन्छ, सन्त सद्गुरुमा प्रेम हुन्छ, सुन्दर रुचि हुन्छ। त्यस कारणले गरेर सुरुचि। र अर्को शब्द राख्नु भएको छ सुवास। सुवास यानि कि सुगन्धलाई भनिन्छ। जस्तै प्रकारले हजुरहरूले आफ्नो शरीरमा कुनै प्रकारको सुगन्धित वस्तुलाई लगाउनु भयो भने त्यो सुगन्ध हजुरको बाटोमा हजुरले हिँड्दाखेरि पनि अरू व्यक्तिहरूले पनि हजुरको त्यो सुवासलाई लिन्छन्, सुगन्धलाई लिन्छन्। त्यस्तै प्रकारले यहाँ भक्तिमय सुगन्ध, भक्तिमय सुवास। जसरी हाम्रो जीवनमा यश फैलिन्छ, सुवास फैलिन्छ, यत्र तत्र हामी पूजनीय हुन्छौँ, वन्दनीय हुन्छौँ, जसलाई गुरुचरणमा प्रेम छ। त्यस कारणले सुरुचि, सुवास, सरस। अब फेरि सरस शब्द राख्नु भएको छ। किन राख्नु भयो त सरस शब्द? सरस यानि कि रसको अनेकौं अर्थहरू छन् र ब्रह्मानन्द रस, प्रेम रस, पेय रस, त्यस्तै किसिमले गरेर सरस यानि कि भगवानको चरणमा रस प्राप्त हुनु, प्रेममा रस प्राप्त हुनु, प्रेमा भक्ति प्राप्त हुनु, यसलाई सरस भनेर भनिएको छ। र पुनः अर्को शब्द राख्नुहुन्छ, सुरुचि सुवास सरस अनुराग। अनुराग शब्द यहाँ राख्नु भएको छ। अनुराग यानि कि प्रीति, प्रेम। अनुरागबाट यदि अनु हटाउने हो भने के हुन्छ त? राग हुन्छ। राग भनेको के हो त? द्वेष। कहिले पनि अरू व्यक्तिको बारेमा राम्रो नसोच्नु, त्यसलाई राग, द्वेष, ईर्ष्या भनिरहेको हुन्छ। र मनुष्यलाई अगाडि बढ्नको सिँढीबाट तल खसाल्ने नै यो राग रहेको छ। यो रागलाई हटाएर अनुराग प्राप्त गराउने को हुनुहुन्छ त? गुरुदेव हुनुहुन्छ। त्यस कारणले गरेर सुरुचि सुवास सरस अनुरागा। भगवान भन्नुहुन्छ कि मलाई प्राप्त गर्नको लागि अनुराग चाहिन्छ, बिना प्रेम म प्रकट हुन सक्दिनँ। प्रिय भक्तजनहरू, थाहा छ कि दुधमा घिउ छ, तर त्यो दुधबाट घिउ निकाल्नको लागि के गर्नुपर्छ त? हामीले रातभर दही जामुन हालेर दही बनाउँछौँ, त्यसलाई फेरि हामीले मोही बनाउँछौँ अनि त्यसबाट घिउ निकाल्छौँ। त्यस्तै प्रकारले भगवान हुनुहुन्छ, तर भगवानलाई कसरी प्रकट गर्न सक्छौँ त? प्रेमद्वारा, अनुरागद्वारा। आमिय मोरी माया चूरन चारो,
अमिय मोरे माया चूरन चारो,
समन सकल भव रुच परिवारो,
समन सकल भव रुज परिवारो।
मिलहिन रघुपति बिनु अनुरागा,
मिलहिन रघुपति बिन अनुरागा।
की जोग तप ज्ञान विरागा,
ये जोग तप ध्यान विरागा।
मिलहिन रघुपति बिनु अनुरागा,
मिलहिन रघुपति बिनु अनुरागा।
की जोग तप ज्ञान विरागा।
जोग तप ध्यान विरागा।
भनिएको छ कि मिलहिन रघुपति बिनु अनुरागा। भगवानलाई अनुराग बिना, प्रेम बिना प्राप्त गर्न सक्दैन। जति मन्त्र जप गर्नुहोस्, जति तप गर्नुहोस्, तर जसरी बन्दुकमा गोली छैन भने त्यो बन्दुकले केही पनि काम गर्दैन, निशाना लागिरहेको हुँदैन। त्यस्तै प्रकारले मन्त्र त जाप गरिरहनु भएको छ, तर भगवानमा कुनै प्रेमै छैन भने त्यसको केही अर्थ हुँदैन। त्यो मन्त्रलाई मूर्त रूप दिनको लागि गुरुदेवले अनुराग प्रदान गर्नुहुन्छ, भगवानसँग प्रेम सम्बन्ध जोडिदिनुहुन्छ। अनि हामीलाई के हुन्छ त? आमिय मोरी माया चूरन चारो, समन सकल भव रुज परिवारु। अमिय यानि कि अमृत भरिएको बुटी गुरुदेवको चरणमा रहेको छ। चूरन चारु यानि कि चारु यानि कि चार पदार्थ, अर्थ, धर्म, काम, मोक्ष, ती सबै गुरुचरणबाट प्राप्त हुन्छन्। फेरि पुनः भन्नुहुन्छ चूरन चारु समन सकल भव रुच परिवारु। यस संसारको सबै प्रकारको दुःखलाई समन गर्नेवाला गुरुदेवको चरणमा रहेको छ र सञ्जीवनी बुटी श्री गुरुदेवको चरण रजबाटमै प्राप्त हुन्छ। अब फेरि पुनः अगाडि भन्नुहुन्छ सुकृति सम्भुतन विमल विभूति,
सुकृत संभूतन विमल विभूति।
मञ्जुल मङ्गल मोद प्रसूति,
मंजुल मंगल मोद प्रसूति।
श्री गुरु पदनख मणिगण ज्योति,
श्री गुरु पद नख मणि गण ज्योति।
सुमिरत दिव्य पवित्र मान्दैन, तर त्यो राख पनि शिवजीको शरीरमा चढ्ने बित्तिकै पूजनीय हुन्छ, वन्दनीय हुन्छ। त्यस्तै प्रकारले श्री गुरु पदनख मणिगण ज्योति, श्री गुरुदेवको चरण रजबाट मणिगण यानि कि 10वटा नखबाट दिव्य ज्योति प्रवाहित हुन्छ। त्यो ज्योतिबाट शिष्यको जीवन प्रकाशमय बन्छ। हजुरहरूलाई भक्तमालको प्रसङ्ग रहेको छ। भक्तमालको रचयिता नावाजी महाराजजीले आफ्नो बाल्य अवस्थादेखि नै शरणागति के हो भनेर देखाउनु भएको थियो। उहाँ अत्यन्त बाल्य अवस्थामा नै 5 वर्षको उमेरमा नै उहाँको पिताको मृत्यु भयो र गाउँ जुन गाउँमा हुनुहुन्थ्यो उहाँहरू अत्यन्त गरिब बताइन्थ्यो र गाउँमा एकपटक खडेरी लागेको थियो। खडेरीको समयमा अन्न खानको लागि केही पनि थिएन, न अन्न थियो न जल थियो। त्यस कारणले उहाँको माताले अन्नको खोजीमा, जलको खोजीमा नावाजी महाराजजीलाई जङ्गलमा लिएर जानुभयो। जङ्गलमा अन्न खोज्दा खोज्दै कहीँ कतै पाइएन। अनि माताजीले नावाचार्यजीलाई भन्नुभयो कि नावा, मैले कहीँ कतै अन्न प्राप्त गरिनँ र हामी धेरै दिनदेखि भोको छौँ, अब म अन्न खोज्नको लागि गएर आउँछु, तिमी यहीँ बस है भनेर माताजीले नावाचार्यजीलाई छोडेर जानुभयो। धेरै दिन बितिसक्दाखेरि पनि भनिन्छ कि 29 दिन बितिसकेको थियो रे, तर नावाचार्यजीको माताजी फर्किनु भएन। यता नावाचार्यजी हेर्नुहोस्, 5 वर्षको अबोध बालक कति सानो हुनुहुन्थ्यो, भोकै प्यासै जङ्गलमा एक्लै, घनाघोर जङ्गलमा जहाँ बाघ भालुहरू आउँथे, त्यस्तो जङ्गलमा उहाँ हुनुहुन्थ्यो। र त्यो समयमा माता नआएपछि उहाँले भगवानको स्मरण गर्न लाग्नुभयो। माता आउनु भएन, सायद भगवत इच्छा यही छ कि म भगवानको नाम जप गरौँ। जो भगवानको भक्त हुन्छ उसले यही सोच्छ कि हरेक कार्यमा भगवत इच्छा रहेको छ। जब संसारको सबै प्रकारका बन्धनहरू छुट्छन् तब भगवानको कृपा नै मान्नुपर्छ। यहाँ नावाजी महाराजजी गोविन्द नाम पुकार्दै हुनुहुन्छ, गोपाल नाम पुकार्दै हुनुहुन्छ, राम नाम पुकार्दै हुनुहुन्छ र भगवानलाई स्मरण गर्दै हुनुहुन्छ। आफ्नो आँखाबाट आँसु झार्दै, मेरो कोही पनि सहारा छैन प्रभु, मलाई कृपा गर्नुहोस्। यसरी उहाँ भगवानको सुमिरन गर्दै हुनुहुन्छ। राम धुन लागे गोपाल धुन लागे,
राम धुन लागे गोपाल धुन लागे।
राम धुन लागे गोपाल धुन लागे,
राम धुन लागे गोपाल धुन लागे।
राम धुन लागे गोपाल धुन लागे,
राम धुन लागे गोपाल धुन लागे।
राम धुन लागे गोपाल धुन लागे,
राम धुन लागे गोपाल धुन लागे।
पाल धुन लागे,
गोपाल धुन लागे।
गोपाल धुन लागे, गोपाल धुन लागे,
गोपाल धुन लागे गोपाल धुन लागे।
राम धुन लागे गोपाल धुन लागे।
राम धुन लागे गोपाल धुन लागे।
भज मन राम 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 राम,
राम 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 राम।
सीता राम सीता राम,
सीता राम सीता राम।
सीता राम सीता राम,
सीता राम सीता राम।
दो अक्षर के प्यारे नाम,
दो अक्षर के प्यारे नाम।
सीता राम सीता राम,
सीता राम सीता राम।
भज मन प्यारे सीता राम,
भज मन प्यारे सीता राम।
राम धुन लागे गोपाल धुन लागे,
राम धुन लागे गोपाल धुन लागे।
राम धुन लागे गोपाल धुन लागे,
राम धुन लागे लागी गोपाल धुन लागी,
राम धुन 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 लागी, राम धुन लागी,
राम धुन लागी, राम धुन लागी,
राम धुन लागी, राम धुन लागी। हजुर खुट्टा बस्दा बस्दै दुखिरहेको पनि होला, एकपटक सबैजनाले उठेर नाच्नुहोला।
राम धुन लागी,
राम धुन लागी, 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 राम धुन लागी,
राम धुन लागी गोपाल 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 धुन लागी, राम धुन लागी गोपाल धुन लागी, राम धुन लागी गोपाल धुन लागी, राम धुन लागी गोपाल धुन लागी, राम धुन लागी
राम धुन लागी गोपाल धुन लागी, राम धुन लागी गोपाल धुन लागी, गोपाल धुन लागी,
राम धुन लागे गोपाल धुन लागे,
राम धुन लागी गोपाल धुन लागी,
राम धुन लागे गोपाल धुन लागे,
राम धुन लागी गोपाल धुन लागी,
राम धुन लागे गोपाल धुन लागे,
राम धुन लागी गोपाल धुन लागी, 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 राम धुन लागी गोपाल धुन लागी,
राम धुन लागे गोपाल धुन लागे,
राम धुन लागी गोपाल धुन लागी,
राम धुन लागे गोपाल धुन लागे,
राम धुन लागी गोपाल धुन लागी, राम धुन
राम धुन लागे गोपाल धुन लागे,
राम धुन लागी गोपाल धुन लागी,
राम धुन लागे गोपाल धुन लागे,
राम धुन लागी गोपाल धुन लागी,
राम धुन लागे गोपाल धुन लागे,
यहाँ माताजीहरू बसिरहनु भएको छ, के हजुरहरूलाई रामजीको धुन लागेको छैन?
राम धुन लागी गोपाल धुन लागी, राम धुन लागी गोपाल धुन लागी,
सबैजना उठ्नुहोला।
लागे गोपाल धुन लागे,
राम धुन लागी गोपाल धुन लागी,
राम धुन लागे गोपाल धुन लागे,
जय हो, जय
राम धुन लागी गोपाल धुन लागी,
राम धुन लागे गोपाल धुन लागे।
जय
राम
जय श्री राम, जय हो। मेरे प्रभु राम श्री राम, मेरे प्रभु राम सीता राम,
सीताराम सीताराम जय सीताराम, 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 सीताराम जय सीताराम जय सीताराम, सीताराम जय सीताराम जय सीताराम,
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 सीताराम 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 जय सीताराम,
सीताराम सीताराम, सीताराम जय सीताराम,
सीताराम जय सीताराम जय सीताराम जय सीताराम,
सीताराम जय सीताराम जय सीताराम जय सीताराम,
सीताराम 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 जय सीताराम,
श्री राम जय राम जय जय राम, श्री राम जय राम जय जय राम,
श्री राम जय राम जय जय राम, श्री राम जय राम जय जय राम,
श्री राम जय राम जय जय राम, श्री राम जय राम जय जय राम,
श्री राम जय राम जय जय राम, श्री राम जय राम जय जय राम,
श्री राम जय राम जय जय राम, श्री राम जय राम जय जय राम, श्री राम
श्री राम जय राम जय जय राम, श्री राम जय राम जय जय राम,
श्री राम जय राम जय जय राम, श्री राम जय राम जय जय राम,
श्री राम जय राम जय जय राम, श्री राम जय राम जय जय राम।
आनन्द प्राप्त भयो नि?
जय सियाराम।
त सोच्नुहोस्, क्षणिक भजन सुन्दा, क्षणिक राम नाम श्रवण गर्दाखेरि आनन्द प्राप्त हुन्छ भने जीवनभर राम नाम जप गर्यो भने, राम नाम रस पान गर्यो भने कति आनन्द प्राप्त हुन्छ होला। त यहाँ नावाजीको प्रसङ्ग चलिरहेको थियो। नावाजी महाराजजी 5 वर्षको अबोध बालक श्रीरामजीको धुनमा लाग्नुभयो, सीताराम सीताराम जप गर्दै हुनुहुन्थ्यो। त्यसै क्रममा दुई सन्त जो रामानन्दाचार्य सम्प्रदायकै सन्त हुनुहुन्थ्यो, अग्रदेवाचार्यजी र केलादेवजी महाराजजी जङ्गलकै बाटो प्रस्थान गर्दै हुनुहुन्थ्यो। त्यही समयमा आकाशवाणी भयो। दुईवटा मार्गहरू थिए र आकाशवाणीले भन्न लागे कि तिमी प्रथम मार्गबाट जाऊ, रत्न प्राप्त हुन्छ। दुवै सन्त केलदेवजी र अग्रदेवाचार्यजीले सोच्नुभयो कि हामी सन्त साधु फक्कड साधुलाई यो रतनको के आवश्यकता। तब अग्रदेवाचार्यजीले भन्नुहुन्छ कि केलदेवजी, सायद रतन भनेको कुनै धन नभए पनि जेको अवस्थामा पनि प्राप्त गर्न सकिन्छ। त्यस कारणले गरेर यो आकाशवाणीको मार्ग निर्देशनलाई हामीले अगाडि बढाउँदै हामी प्रथम मार्गबाट जाउँ। प्रथम मार्गबाट अघि बढ्ने बित्तिकै 5 वर्षको सानो बालक राम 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 यस्तो ध्वनि दुई सन्तले श्रवण गर्नुभयो। उहाँहरू अत्यन्त आश्चर्यचकित हुनुभयो, यति सानो बालक छ र राम नाम सुमिरन गरिरहेको छ। जब भगवानले हामीलाई कृपा गर्नुहुन्छ नि, तब यस्तो अवस्था बनाइदिनुहुन्छ कि, यस्तो व्यवस्था बनाइदिनुहुन्छ कि जसरी पनि भगवानको नाम सुमिरन होस्, भगवानको नाम जाप होस्, उहाँले कृपा फलस्वरूप यस्तो गर्नुहुन्छ। तर कतिपय भक्तजनहरू त सानो कुराबाट पनि विचलित भइहाल्नुहुन्छ। म यत्रो भगवानको भक्ति गरेँ, मैले यति भगवानको लागि जप गरिनँ कि, दान गरिनँ कि, तप गरिनँ कि, के के गरिनँ मैले भगवानको लागि, तर पनि भगवानले अन्ततः मलाई यस्तो घोर दुःखमा नै पारिदिनु भयो। यस्तो किसिमको हामीले भावना राख्छौँ। धेरै भक्तहरूले यस्तो प्रश्न पनि राख्नुहुन्छ कि किन त भगवानको भक्तलाई नै धेरै दुःख हुन्छ, बाहिरी संसारिकमा लागिरहेकाहरूलाई त सुखै सुख छ, कहिले केही कुराको दुःख हुँदैन, आनन्द छ, तर म भगवानको भजनमा लाग्नेलाई चाहिँ यति दुःख भगवानले किन दिनुभयो? यस्तो किसिमको भाव हाम्रो रहन्छ। किनकि भगवान चाहनुहुन्छ कि भक्तको जति पनि पापहरू छन् पहिला त्यो नष्ट हुन् अनि उसलाई आनन्द र सुख प्रदान गरौँ। तर जो बाहिरी संसारमा लिप्त छन् उनीहरूलाई उनीहरूको जति पुण्य छ त्यो पहिला समाप्त होस्, किनकि पुण्य थोरै हुन्छ र अनि त्यसपछि पाप भोग्छन्। त्यस कारणले प्रथम भक्तलाई भगवानले यस्तो अवस्था बनाइदिनुहुन्छ कि जुन अवस्थामा पनि भगवानको नाम सुमिरन होस्, नाम जप होस्। र यदि जीवनमा यस्तो कठिनाई आउँछ भने, यस्तो परिस्थिति आउँछ भने नावाचार्यजी महाराजजीको यस प्रसङ्गबाट हामीले स्पष्ट रूपमा बुझ्न सकिन्छ कि जीवनमा हरास नहुनु, निराश नहुनु। हाम्रो नेपालीमा भनाइ पनि रहेको छ कि सुखमा नमातिनु, दुःखमा नआतिनु। सुखमा नमातिनु, दुःखमा नआतिनु। सुखमा कहिले पनि सुख पाएँ मैले भनेर मातिनु हुँदैन र दुःखमा हे भगवान किन दुःख पाएँ भनेर हताश मान्नु हुँदैन। नावाजी महाराजजीले भगवानको नाम सुमिरन गर्दै दुई सन्तहरू कृपा गर्न त्यहाँ पुग्नुहुन्छ। दुई सन्तले त्यहाँ जिज्ञासा राख्नुहुन्छ, बालक तिमी को हो, कहाँबाट आयो, के को लागि यहाँ यसरी भगवानको नाम सुमिरन गरिरहेका थियौ? आश्चर्यको कुरा यो छ कि भक्तजनहरू, नावाजी महाराजजी बाल्य अवस्थादेखि नै चक्षुविहीन हुनुहुन्थ्यो र चक्षुविहीन पनि यस्तो कि नेत्र छ तर आँखा देख्नुहुन्न, यस्तो पनि होइन, उहाँको पुरै नेत्रको आकार नै थिएन। यस्तो अवस्थामा नावाचार्यजी महाराजजी हुनुहुन्थ्यो बाल्य अवस्थादेखि नै। दुई सन्त त्यहाँ पुग्ने बित्तिकै सानो बालकले राम नाम जपेको देखेर उहाँहरूको हृदय द्रवीभूत भयो, पग्लिन लाग्यो र अत्यन्त हृदयले भाव विभोर भएर यस बालकलाई कृपा गर्नुपर्छ भनेर सन्तले कृपा गर्नुभयो।
केलदेव महाराजजीले हातमा कमण्डलु बोक्नु भएको थियो। सन्तजनहरूले हातमा कमण्डलु बोक्नुहुन्छ नि, हजुरहरूले देख्नु भएको छ। कमण्डलुमा जल भर्नु भएको हुन्छ। थुप्रै स्थानमा यात्रा गर्दा गर्दै अनेकौं तीर्थको जल भर्नुहुन्छ। त्यो जल कमण्डलु केलदेवजी महाराजजीले बोक्नु भएको थियो। उहाँले कृपा गरेर त्यो जल नावाचीजा महाराजजीको नेत्रमा लगाइदिनु भयो। नेत्रमा स्पर्श गर्ने बित्तिकै भक्तमालमा, प्रिय भक्तजनहरू, यो सत्य घटना हो। भक्तमालमा रहेको यस घटनाले बताउँछ कि तत्काल नै नावाचीजा महाराजजीको नेत्र खुल्यो र उहाँलाई दिव्य दृष्टि प्राप्त भयो। सबैले एक बार नावाची महाराजजीलाई ओमकार गरौँ। त गुरु कृपा, सन्त कृपा यस्तो छ कि दिव्य दृष्टि प्राप्त हुन्छ। यही दिव्य दृष्टिबाट नै नावाचार्यजी महाराजजीले भक्तहरूको माला, भक्तमालाको रचना गर्नुभयो। त्यस कारणले गरेर श्री गुरु पदनख मणिगण ज्योति सुमिरत दिव्य दृष्टि होती। यदि गुरुदेवको चरणको सुमिरन गर्ने हो भने दिव्य दृष्टि प्राप्त हुन्छ। अर्जुनलाई सम्झाउँदै श्री कृष्णजी भन्नुहुन्छ कि हे अर्जुन, तिमीलाई त्यो दिव्य दृष्टि चाहिन्छ र त्यो दिव्य दृष्टि गुरुको चरणबाट मात्रै प्राप्त हुन्छ। यस्तो गुरुको चरणमा जाऊ र त्यो दिव्य दृष्टि प्राप्त गर। र श्री गुरु चरण अगाडि श्री राख्नु भएको छ। श्रीको अर्थ हुन्छ ऐश्वर्य, वैभव, धन, सम्पदा। जुन व्यक्तिले, जुन शिष्यले गुरु चरणमा अनुराग गर्छ, अनुराग राख्छ, उसलाई सम्पूर्ण श्री ऐश्वर्यहरू स्वतः नै प्राप्त हुन्छ। हामी आज ऐश्वर्य प्राप्तिको लागि, धन प्राप्तिको लागि कति प्रयास गर्छौँ, तर कति पसिना बगाए पनि प्राप्त भइरहेको हुँदैन। तर जो व्यक्तिलाई गुरु कृपा छ उसलाई दिव्य दृष्टि र श्री यानि कि ऐश्वर्य स्वतः नै प्राप्त हुन्छ। यस्तो गुरुचरणको महिमा गाउँदै अगाडि गोस्वामी तुलसीदासजीले राम नामको वन्दना गर्नुहुन्छ। आउनुहोस्, सर्वप्रथम गुरुदेवको यस गुरु वन्दनाको भजनलाई हामी श्रवण गरौँ। गुरुदेव हजुरको चरण कमलले भवसागर अवतरण सकौँ।
गुरुदेव हजुरको चरण कमलले भवसागर अवतरण सकूँ।
गुरुदेव हजुरको चरण कमलले भवसागर अवतरण सकौँ।
गुरुदेव हजुरको चरण कमलले भवसागर अवतरण सकूँ।
शिष्य भए कति उच्च हुँदा हुन्, नीच भए मेरो छैन मति।
शिष्य भए कति उच्च हुँदा नीच भए मेरो छैन मति।
सब श्रम गरी जब ज्ञान दियो अब गुण गाउन सक्छु कति।
सब श्रम गरी जब ज्ञान दियो अब गुण गाउन सक्छु कति।
रामचरितमानसको अगाडिको सर्गमा पुरै वन्दना राख्नु भएको छ। उहाँले आफ्नो दीनताको, सदाचारको पराकाष्ठा यहाँ झल्काउनु भएको छ कि सबैमा वन्दना गर। उहाँले नाम वन्दना गर्नुहुन्छ, उहाँले गुरु वन्दना गर्नुहुन्छ, सन्त असन्त वन्दना गर्नुहुन्छ, सबै प्रकारले वन्दना। पहिला सबैजनालाई वन्दन गरेर अनि मात्र श्रीराम कथाको रस तत्त्वलाई अगाडि बढाउनुहुन्छ। अब यहाँ गुरुदेवको वन्दना गरिसकेपछि उहाँले प्रथम महिषुरको चरणमा पनि वन्दना गर्नुहुन्छ। वन्दौ प्रथम महिषुर चरणा मोहजनित संशय सब हरणा। प्रथम यानि भूदेव पृथ्वी मातालाई पनि वन्दना गर्नुहुन्छ र यस पृथ्वी माताको ब्राह्मणहरूलाई महिषुर भनिन्छ, जसले त्रिकाल सन्ध्या गर्छन् र भगवत चरणमा जोड्छन्। ब्रह्मको उपासना गर्नेवाला आचरणमा परिपक्व रहेर संस्कारबाट समाजलाई प्रकाशित गर्नेवालालाई भूसुर भनिन्छ। त्यसकारणले बन्दौ प्रथम महिषुर चरणा मोहजनित संशय सब हरणा। मोहजनित संशय सब हरणको लागि भूसुर महिषुरहरूलाई वन्दना गरेर सुजन समाज सकल गुण खानी करहु प्रणाम सप्रेम सुबानी।
सकल गुण खानी सुजन समाज सकल
गुण खानी, करहु प्रणाम प्रेम सुबानी।
सुजन समाज सकल गुण खानी
सुजन समाज सकल गुण खानी,
करहु प्रणाम सप्रेम सुबानी।
करहु प्रणाम
प्रेम दानी।
साधु चरित शुभ चरित कपासु,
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 निरस विशद गुणमय फल जासु।
निरस विशद गुणमय फल जासु,
निरस विशद गुणमय फल जासु।
निरस विशद गुणमय फल जासु।
अब यहाँ साधु सन्तको वन्दना गर्नुहुन्छ, किनकि गुणीको सङ्गतले व्यक्ति गुणवान बन्छ। जस्तो व्यक्तिको सङ्गत गर्यो त्यस्तै बन्छ। त्यस कारणले गरेर साधु सज्जनहरूको लागि वन्दना गर्नुहुन्छ, नमस्कार गर्नुहुन्छ र भन्नुहुन्छ कि साधु चरित शुभ चरित कपासु। साधुको चरित्र अत्यन्तै कमलो हुन्छ, कपासको जस्तो हुन्छ। कपास कस्तो हुन्छ? बाहिरबाट हेर्दा अत्यन्त निरस देखिन्छ, तर त्यसबाट बनेको वस्त्र नै मनुष्यहरूले धारण गरिरहेका हुन्छन्। त्यस कारणले गरेर निरस कपास बाहिरबाट साधु हेर्दा कस्तो हुनुहुन्छ त? लामो लामो दारी पारेको, जसरी नरिवल हुन्छ, नरिवलको जटा कस्तो हुन्छ बाहिरबाट हेर्दा जटा हुन्छ त्यसमा, तर भित्र कति कमलो रस प्राप्त हुन्छ, खाँदा पनि असाध्यै मिठो हुन्छ। त्यस्तै किसिमको साधु सङ्गत कस्तो हुन्छ? बाहिरबाट सम्बन्ध गर्दा अग्नि समान हुन्छन्, तर भित्र यदि कृपा गर्न थालेपछि अथाह कृपाको सागर, अथाह समुद्रको सागर यस्तो साधु सन्तमा हुने भएको हुनाले साधु सन्तको वन्दना गर्नुहुन्छ र भन्नुहुन्छ कि साधुको स्वभाव कस्तो हुन्छ? जो सही दुख पर छिद्र दुरावा,
जो सही सुख पर छिद्र दुरावा,
वन्दनीय जेहि जग जस पावा।
वंदनीय जहि जग जस पावा।
जो सही दुख पर छिद्र दुरावा,
जो सही दुख पर छिद्र दुरावा,
सन्तको स्वभाव परमार्थको लागि हुन्छ, सन्तको जीवन परमार्थको लागि हुन्छ। आफूले जीवनमा अनेक कष्ट सहेर पनि यदि भक्तको उद्धार गर्नेवाला कोही हुन्छन् भने ती सन्त हुन्छन् र साधुको जीवन स्वच्छ हुन्छ, पवित्र हुन्छ। साधु अनेक प्रकारका तप जप गरेर अरूको कष्टलाई निवारण गर्छन्। यदि केवल आफ्नो सुख शैलको लागि मात्रै सोच्ने हो भने, आफ्नो खुसीको लागि मात्रै सोच्ने हो भने त्यस व्यक्तिलाई साधु भनिँदैन। तर जसले जनहितको लागि, सर्वाङ्गीण हितको लागि, जनकल्याणको लागि कार्य गर्छन् उनैलाई साधु भनिन्छ। त्यसकारणले जो सही दुःख परछिद्र दुरावा, जसले अरूको दुःखलाई हरण गर्छन्। यसै क्रममा उत्तरकाण्ड, अरण्यकाण्डमा साधुको महिमा धेरै प्रकारले गाइएको छ र यहाँ साधु सन्तको लक्षण भन्ने क्रममा भनिएको छ कि सुनु मुनि सन्तन गुण सुनु मुनि सन्तन गुण कहो, जिनते होने के बस में रहो, जिनते में उनके बस रहो। सुनु मुनि सन्तन गुण कहो, सुनु मुनि सन्तन के गुण कहो, जिनते में उनके बस रहो। मुद मंगलमय संत समाजु,
मुद मंगलमय संत समाजो,
जो जग जंगम तीरथ राजु। जय जय।
जो जग जंगम तीरथ राजो।
स्वयं रामजी भन्दै हुनुहुन्छ कि सुनुमुनि सन्तन के गुण कहाउ। सन्तनको गुण कस्तो हुन्छ त भन्दा अरूलाई हित गर्नेवाला र जसले अरूको हित गर्छन् त्यस्ता सन्तको वशमा म पनि रहन्छु। जिनते मे उनके वश कहाउँ। त सन्तको वशमा भगवान पनि हुनुहुन्छ। किन? किनकि उनमा सबैको हित गर्नेवाला यस्तो कल्याणकारी गुण रहेको छ। र सन्तको समाज यस्तो छ कि मुद मङ्गलमय सन्त समाजु, जो जग जङ्गम तीरथ राजु। सन्तको सम्बन्ध भक्तिसँग हुन्छ र दुई प्रकारका तीर्थहरू बताइएका छन्, जङ्गम तीर्थ र स्थावर तीर्थ। नारायणी, काशी, प्रयाग ती तीर्थहरूमध्ये पनि तीर्थहरूको राजालाई तीर्थराज प्रयाग भनिन्छ। त्यस्तै तीर्थहरूको राजामा पनि राजा सन्तहरूलाई बताइएको छ र सन्तमा भक्ति हुन्छ, सन्तमा शक्ति हुन्छ, सन्तमा ऊर्जा हुन्छ, जसको प्रवाहित सम्पूर्ण सृष्टिलाई नै भइरहेको हुन्छ। जसरी मानौ एक व्यक्तिलाई करेन्ट लागेको छ र त्यो करेन्ट लागेको व्यक्तिलाई हजुरले बचाउन जानुभयो भने हजुरलाई पनि करेन्ट लाग्छ र फेरि पुनः अर्को व्यक्ति आउँछ, त्यस व्यक्तिले पनि हजुरलाई समात्छ भने त्यस व्यक्तिलाई पनि करेन्ट लाग्छ। त्यस्तै सन्तहरूमा सम्बन्ध भक्तिसँग भएको हुनाले सन्तहरूको सानिध्य प्राप्त हुँदा उहाँहरूको समाज मुद मङ्गलमय छ। उहाँहरूको ऊर्जाबाट हामीहरू जीवनमा भक्तिको प्रादुर्भाव हुन्छ, जीवन भक्तिमय बन्छ। त्यस कारणले गरेर स्थावर तीर्थ र जङ्गम तीर्थमध्ये सन्तलाई पनि तीर्थ नै मानिएको छ, जसले सन्तहरू जहाँ जान्छन् त्यसै स्थानलाई नै तीर्थ बनाइदिन्छन्। तीर्थको अर्थ यो होइन कि केवल त्यहाँ पूजा आराधना मात्रै हुनु, जहाँ सन्त कोही यस्ता हित गर्नेवाला सन्त महापुरुषहरू छन् भने, श्रोत्रिय ब्रह्मनिष्ठ गुरु छ भने त्यस स्थानलाई पनि तीर्थ मात्रै होइन महातीर्थ बताइएको छ। जहाँ राम भक्ति जहाँ सुरसरी धारा,
राम भक्ति जह सुर